सायद चाहिँ नि म सहित हाम्रो यहाँ दुईजना हुनुहुन्छ, अरू कोही हुनु होला। हामी चाहिँ नि यो बागमतीको पानी खाएर हुर्केको समाज हौँ। हामी यो बागमतीको पानी सिधै खोलाबाटै खाने हो है। अब अहिले देखिहाल्नुहुन्छ तपाईँ, अहिले त खुट्टा छुन डर लाग्छ है। अब यो कहिलेकाहीँ चाहिँ नि यो विकासको अलिकति पोजिटिभ आस्पेक्ट र नेगेटिभ आस्पेक्टलाई हामीले हेर्नुपर्छ। त्यही पक्षमा मैले चाहिँ नि यो मेरो आफ्नो क्यारियर चाहिँ नि फरेस्ट्रीबाट सुरु गरेँ। अनि फरेस्ट्री यो देहरादुनबाट चाहिँ फरेस्ट्री ग्रेजुएट भएर अनि नेपालमा यो forestry department of forest, ministry of फरेस्टमा काम गरेपछि 1996मा चाहिँ नि मेरो उसमा जीवनमा एउटा यस्तो घटना आयो कि यो कस्तो भने यस्तै एउटा कार्यक्रममा भाग लिएको थिएँ कि यो हाम्रो लाइफ भने चाहिँ नि कस्तो भने नि यो स्ट्रेट लाइनमा चल्दैन भन्ने कुराको उदाहरण है। जस्तो यहाँ अहिले हामी यहाँ बसिरहेका छौँ, आज हामी सबैको कुराहरू सुन्छौँ, हामीलाई कुनै कुरा ट्याक्क क्लिक गर्छ, चित्त बुझ्छ, ए यो पो रहेछ त, ल ल म भोलिदेखि त अब यस्तो गर्छु भनेर हामी अर्को हाम्रो लाइफ एकदमै कम्प्लिटली डिफ्रेन्ट उसमा जान सक्छ क्या। So it doesn't move in straight line है। यो एकदमै चाहिँ नि यो जिगज्यागको हिसाबले जान्छ र कहाँ कसलाई के कुराले छुन्छ र कुन डाइरेक्सन लिन्छ भन्ने कुराको we never know it है। अनि त्यो हिसाबले चाहिँ नि मेरो चाहिँ 1996मा एउटा प्रोग्राममा चाहिँ नि कसरी हामी व्यक्ति प्रभावकारी हुन सक्छौँ भन्ने विषयको थियो कि मलाई त्यसले त्यो कार्यक्रमले एकदमै छोयो र म त्यसैको अध्ययनमा लागेँ। र यो चाहिँ नि कस्तो थियो भनेदेखि कसरी यो सकारात्मक हामीसित भएको सकारात्मक शक्तिलाई हामी कसरी प्रयोग गर्न सक्छौँ र हामी त्यसबाट अझ प्रभावकारी बन्न सक्छौँ भन्ने विषयले तान्यो मलाई। र त्यो तान्ने तान्ने क्रममा चाहिँ नि म त्यसैको अध्ययनमा एक प्रकारले सकारात्मक अभियन्ताको रूपमा अगाडि बढेँ र म चाहिँ नि म्यानेजमेन्टको विषयमा पछि थप अध्ययन गर्दै त्यसमा पिएचडी गर्न पुगेँ है। र मैले चाहिँ नि अर्गनाइजेसनल चेन्ज, अर्गनाइजेसनको रूपान्तरणको विषयमा चाहिँ नि पिएचडी गर्न पुगेँ। अब मेरो विश्वास के छ भने म दुई तिनवटा मेरो विश्वासको कुरा गर्छु। यो सकारात्मक शक्ति चाहिँ नि हामी सबैमा छ, हाम्रो सोचमा छ, हाम्रो भावनामा छ, हाम्रो चाहिँ नि व्यवहारमा छ, हाम्रो संस्कारमा छ, हाम्रो पौराणिकतामा छ, सबै ठाउँमा यो सकारात्मक कुराहरू छ। हामीले त्यसलाई पहिचान गरेर त्यसबाट हामीले शक्ति लिन सक्यौँ भनेदेखि we can be different. हामी फरक व्यक्ति, फरक व्यक्तित्व, फरक नतिजा चाहिँ निकाल्न सक्छौँ। त्यो शक्ति चाहिँ नि हामीहरूसित छ। त्यस हुनाले हामी डिफ्रेन्ट रिजल्ट निर्माण गर्न सक्छौँ। त्यो एउटा विश्वास मेरो। अर्को चाहिँ नि यो चेन्ज भन्ने कुरा चाहिँ एक प्रकारले अब शाश्वत भन्छ नि होइन, एक प्रकारले म चाहिँ नि यो चेन्ज नै शाश्वत हो कि भनेर ठान्छु। किनभने यो हाम्रो बडीको सेलदेखि लिएर यो ब्रह्माण्ड, यो ग्यालेक्सी सबै चेन्ज भइरहेछ, मुभ भइरहेछ। काठमाडौँ भनौँ न, यो भ्याली चाहिँ नि 2 लाख वर्ष अगाडि कस्तो थियो होला हामीले एकपल्ट कल्पना गरौँ न होइन। कति करोड वर्षसम्म अगाडि त यो कस्तो थियो होला, अरब वर्ष अगाडि पृथ्वी कस्तो थियो होला, हामी केही छैनौँ। अब यो चेन्जलाई चाहिँ नि चेन्ज भइरहेको छ र यो चेन्जलाई चाहिँ नि हामीले समात्न सक्नुपर्छ है। हामी त्यो चेन्जसँगै बग्न सक्नुपर्छ। यो चेन्जलाई चाहिँ हामी यसरी रोक्न सक्दैनौँ भनेर। त्यस हुनाले अहिले जुन हामी चाहिँ यो गुनासो आइरहेको छ यो राज्यको हिसाबमा पनि, किनभने चेन्जको स्पिडलाई पक्रिन सकेन यसले भनेर त हो नि हाम्रो गुनासो आएको है। जुन स्पिडमा चल्नु पर्थ्यो सकेन भनेर हामीलाई गुनासो आएको, त्यो अर्को। र अर्को चाहिँ नि म चाहिँ नि यो सिक्नुपर्ने लर्निङ is the key भन्नेमा मलाई विश्वास लाग्छ। किनभनेदेखि हामीले निरन्तर जीवनको हिसाबले सिक्दै अगाडि बढ्दै, सिक्दै अगाडि बढ्दै चाहिँ जानुपर्ने हुन्छ। र त्यो क्षमता भनेको हामी मान्छेहरू मात्रै हो। हुन त हामी पनि प्रकृतिको हिसाबले हामी पनि एउटा चाहिँ नि एनिमलको उसमा पर्छौँ है, तर त्यो क्षमता चाहिँ हामीमा चाहिँ नि रह्यो। अब भन्न त युवल हरारीले भन्नुहुन्छ 70,000 वर्ष अगाडि चाहिँ नि हामीलाई कग्निटिभ रिभोल्युसन भयो अनि हामी फरक हिसाबले चाहिँ चल्न सक्यौँ भन्नु नै हुन्छ। तर त्यो लर्निङ is the key, हामी त्यो निरन्तर हिसाबले सिक्न सकेनौँ भनेदेखि एउटा भनाइ नै छ, हामी भन्छौँ कि yesterday's graduate stops learning today and become uneducated tomorrow भन्छ क्या। हिजोको स्नातक आज सिक्न छोड्छ अरे, भोलि अशिक्षित बन्छ अरे। अशिक्षित भनेर उसले पढ्नै नजान्ने भन्ने त होइन, तर जस्तो अशिक्षितले व्यवहार गर्छ भनेर हामीले अनुमान गर्छौँ त्यस्तै ऊ चाहिँ अशिक्षितको हिसाबले चाहिँ उसको व्यवहार, उसको पर्फर्मेन्स, उसको माइन्डसेट चाहिँ त्यस्तो भइदिन्छ भन्नेमा चाहिँ मलाई विश्वास छ। अब यो देश किन बनेन भनेर अब यो शल्यक्रियाको छलफल त किन हामी यो रहिरहेछौँ, किन बनेन भन्नेमा चाहिँ हाम्रो चर्चा नै हो। मेरो एउटा विश्वास चाहिँ के छ भनेदेखि, विश्वास भन्दा नि मेरो चाहिँ नि विश्लेषण भनौँ न, केही न केही विकास त भएको छैन भन्न मिल्दैन, भएको छ, परिवर्तनहरू भएको छ। जस्तो राणा रेजिमबाट चाहिँ पञ्चायतमा आउँदाखेरिको एउटा परिवर्तन थियो, एउटा यो एक प्रकारको विकास थियो। त्यसबाट बहुदलमा गयो हाम्रो 47 सालमा अर्को एउटा विकास भयो। अब पञ्चायतबाट मल्टिपार्टी सिस्टममा, मल्टिपार्टीबाट अब फेडरल गभर्मेन्ट जुन अहिले चाहिँ नि फेडरल रिपब्लिक भएको छ त्यो पनि चेन्ज भयो। जनजीविका हाम्रो लाइफ स्टाइलमा पनि परिवर्तन भएको छ, किनभने एकदम छैन भनेर हामीले नकारात्मक हुन जरुरी छैन है। तर एउटा के भनेदेखि जब हामी धेरै देशमा हाम्रो एक्सपोजर बढ्यो, हामी चाहिँ ठाउँ ठाउँमा घुम्न गयौँ, त्यो देखेपछि हामीले अन्त देख्दाखेरि चाहिँ अनि हामीलाई तुलना हुन थाल्यो कि ए यहाँ त यस्तो भइसकेको रहेछ, हामी त यति मात्रै रहेछौँ, यो त एकदम यो स्पिडले त पुगेन होइन। जस्तो अघि चाहिँ हाम्रो सरले भन्नुभयो जुन सुस्त गतिको विकास, अनि हामीलाई लाग्यो कि ए यो त सुस्त गतिको पो रहेछ त, एउटा गाडी त 100 किलोमिटरको दरले दौडिन सक्छ भनेदेखि हामी त 10-15 को स्पिडले पो दौडिराखेका छौँ त भन्ने हामीलाई महसुस भयो। त्यसपछि अझ हामीलाई चाहिँ बढी गुनासोहरू बढ्न थालेको कुरा चाहिँ हो। त्यस हुनाले यो जुन स्पिडमा हामीले पक्रिन पर्ने, अनि हामी अब जस्तो कोही साथीहरू चाइना जानुभयो भने त उहाँ त आएर फर्केर आएर त ओ ल यो त खत्तम भनेर चाहिँ नि हाम्रो त स्पिडै छैन। देख्छौँ पनि हामी कतिपय प्रोजेक्टहरू चाहिँ नि 5 वर्षमा कम्प्लिट हुनुपर्ने प्रोजेक्टहरू 15-20 वर्षसम्म सकिएको छैन, जबकि त्यही स्पिडको त्यही कन्ट्रीहरूले चाहिँ नि 5 वर्षभन्दा अगाडि नै सकेको कति घटनाहरू हामीसित छ होइन। अब यो के गर्नु पर्ला त यसको लागि भन्दाखेरि चाहिँ नि मेरो यो अध्ययनको विषय पनि रूपान्तरणीय परिवर्तन हो। भला मैले संस्थामा कसरी रूपान्तरणीय परिवर्तन हुन्छ भन्ने विषयमा चाहिँ अध्ययन गरेँ। तर त्यो हेर्दाखेरि चाहिँ नि अलिकति राज्यमा यो रूपान्तरण भनेको के हो, किनभने आजभन्दा 10-15 वर्ष अगाडिबाट त यो रूपान्तरणको कुरा धेरै चर्चामा गरेको कुरा होइन, धेरै छलफलमा आएको कुरा हो। तर त्यो छलफलमा बोलियो मात्रै आयो र कतिपय कुरा त आखिरमा रूपान्तरण भनेको चाहेको नै के हो, के भन्न खोज्या हो भन्ने कुरा नि प्रष्ट थिएन होइन। र यो रूपान्तरणीय परिवर्तनको लागि चाहिँ नि म चाहिँ के भन्छु भनेदेखि the way we function, the way we think, the way we do, the way we perform, the way we create the result, नतिजा हामी जे निकाल्छौँ त्यसमै परिवर्तन आउनुपर्छ। त्यो होल परिवर्तन भनेको चाहिँ ट्रान्सफर्मेसनको हो। अब त्यो हुनको लागि के गर्नुपर्छ त, कसरी हुन सक्छ त भन्दाखेरि हाम्रो पहिला त अब हाम्रो जुन चाहिँ नि ज्ञान भनौँ न, नोइङको हिसाबले परिवर्तन हुनु पर्यो। The way we do होइन, हामीले गर्ने काममा परिवर्तन हुनु पर्यो। र त्यतिले पनि पुग्दैन। अहिले यहाँहरूले सुन्नुहुन्छ होला यो नोइङ, डुइङ र बिइङको कुरा गर्छ क्या। बिइङ भनेको चाहिँ नि हाम्रो स्वभावमै परिवर्तन आउन सक्नु पर्यो र यस्तो सिस्टम चाहियो, यस्तो प्रक्रिया चाहियो जसले हाम्रो स्वभावलाई परिवर्तन गराइदिन्छ, हाम्रो माइन्डसेटदेखि लिएर चाहिँ नि हाम्रो होल पर्फर्मेन्समा परिवर्तन गराइदिन्छ भनेदेखि अनि बल्ल त्यसले रूपान्तरणको कुरा चाहिँ हुन्छ। अब हामीले यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ एउटा राज्य पुनर्संरचनाको बौद्धिक बहस, राज्य पुनर्संरचनाको कुरा उल्लेख गरेको छ है। अलिकति अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ नि रिइन्भेन्सनको हिसाबले हामीले जानुपर्छ। गभर्मेन्टलाई यहाँहरूले सुन्नु भएको छ होला, रिइन्भेन्टिङ the government, गभर्मेन्टलाई रिइन्भेन्ट गर्नु पर्यो है। किनभने यो सानो सानो चेन्ज, एउटा प्रक्रियामा सानो चेन्ज, अलिकति एउटा आदेश दिएर चेन्ज, कहिलेकाहीँ चाहिँ नि यो अब चाहिँ नि फलानु चाहिँ नि मन्त्रीले अथवा प्रधानमन्त्रीले यसरी चाहिँ सचिवहरूलाई बोलाउनु भयो र यस्तो यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, उहाँले निर्देशन दिनुभयो भनेर भन्नुहुन्थ्यो नि। त्यस्तो निर्देशन त हामीले राजा वीरेन्द्रले कति निर्देशन दिनुहुन्थ्यो भन्नु न, यत्रो यत्रो ठेली ठेली निर्देशन दिएको थियो। हामी चाहिँ त्यो बेला जिल्लाको चाहिँ नि कुनै यसमा पढाइ हुन्थ्यौँ, निर्देशनको चाङ आउँथ्यो अनि हेऱ्यो निर्देशन, निर्देशन त एकदम राम्रो छ, त कार्यान्वयनमा जाने बेलामा त्यो महिना दिनपछि एउटा जिल्लामा जान्थ्यो अनि त्यहाँ उसले आयो अनि सुब्बा साहबले लगेर फाइलमा लगेर राख्नुहुन्थ्यो, त्यही हो कार्यान्वयन हेर्नुहोस्। र यस्तो निर्देशन त अहिले पनि चालु छ, त्यो निर्देशनबाट त देश त अगाडि बढ्दैन है। अब यो पुनर्संरचनाको कुरा चाहिँ नि 48 सालमा एकपल्ट यो प्रशासनिक पुनर्संरचनाको कुरा भएको थियो। हेर्नुहोस्, कुलशेखर शर्माको अध्यक्षतामा प्रशासनिक सुधार आयोग भन्ने चाहिँ गठन भएको थियो। त्यसले केही केही सुधारको कुराहरू चाहिँ गरेको थियो है, तर त्यो कार्यान्वयनमा गएन, त्यो कार्यान्वयन एकदमै सीमित भयो। त्यही आयोगलाई चाहिँ नि अब सम्भवतः अलिकति बोल्ड स्टेप, गिरिजा प्रसाद कोइरालाले बोल्ड स्टेप चाले होला चाहिँ नि, झन् झन् 150 जना सचिवहरू चाहिँ नि यो सबै पञ्चायतबाट चाहिँ नि प्रशिक्षित भएको मान्छेहरूबाट यो अगाडि बढ्न सकिएन भनेर उहाँले 150 जनालाई एकै लटमा फालिदिनु भयो है। यसरी फाल्नुभयो कि कसैलाई तेरो मेरो नमानिकन फालिदिनु भयो, तर उहाँहरू सबै पछि सर्वोच्चबाट चाहिँ नि मुद्दा जितेर आउनुभयो, झन् लथालिङ्ग भयो, त्यो त कार्यान्वयनमा अगाडि बढेन। त्यस हुनाले यो अलिकति रिइन्भेन्सनको हिसाबले सोच्न जरुरी छ। रिइन्भेन्सन भन्नाले के भन्दा होल सिस्टमको हिसाबले रिइन्भेन्सन, त्यसपछि सेक्टरको।
जस्तो चाहिँ नि तपाईँको इकोनोमिक रिइन्भेन्सनको कुरा, नेचुरल रिसोर्सेसको कुरा, शासन व्यवस्थाको कुरा, अघि हाम्रो सरले उद्यमशीलताको कुरा गर्नुभयो। The way we think about the उद्यमशीलता, त्यसमै परिवर्तन चाहिन्छ। मेरो एकजना जापानिज साथी थियो कि हामी चाहिँ अलिकति एनजिओको उसमा, एनजिओबाट गर्ने काममा अलिकति बढी गर्थ्यौँ कि, अनि उसले के भन्यो भने नेपालमा चाहिँ नि यो एनजिओबाट मात्रै अब विकास सम्भव छैन, उद्यमशीलतामा जानुपर्छ, उद्यमशीलताबाट मात्रै हामी चाहिँ नेपाल अगाडि बढ्न सक्छ भनेर सुझाव दिन्थ्यो क्या। त्यो मलाई एकदमै लाग्छ है। र यो जब हामी रिइन्भेन्सनको हिसाबले चाहिँ नि सोच्छौँ र हामीले प्रत्येक सेक्टरलाई चाहिँ नि रिइन्भेन्सनको हिसाबले अगाडि बढाउन थाल्छौँ, अनि त्यहाँ चाहिँ नि केही न केही चाहिँ नि चेन्जेसहरूमा जान्छ। र यो सबै रिइन्भेन्सनको हिसाबले, पुनर्संरचनाको हिसाबले हामी सोच्न सक्यौँ भनेदेखि we can run in a speed that creates a hope. We can run in a speed. Run भन्नाले चाहिँ नि जे गर्छौँ हामीले त्यसलाई स्पिड हासिल गर्न सक्छौँ र हामीले चाहिँ नि एउटा आशावादिता सिर्जना गर्छौँ, युथहरूमा आशावादिताको सिर्जना गर्न सक्छौँ र हामी सबैलाई सन्तुष्टि पनि प्रदान गर्छ भन्ने चाहिँ मेरो विचार। हस्, thank you. मैले यति नै भनेको।